हाम्रो कूटनीति के हो त? सबै दिएको छ। फेरि शासनभित्र कसको नाम छैन? बाहुन, खस, ठकुरी, मगर, गुरुङ, कसको कसको कहाँ कहाँ सवार गर्ने, कसरी गर्ने, कसलाई कसलाई कसरी मिलाउने, सबै त्यो दिव्य उपदेशभित्र राखेको छ। कहाँ चाहिँ गरेको छ? त्यसैले गर्दाखेरि यो एकीकृत मुलुक पृथ्वीनारायण शाहबाट सुरु भएको, पृथ्वीनारायण शाहका पछिल्ला पुस्ता बहादुर शाह, रणबहादुर शाह। रणबहादुर शाहलाई त म त्यति भन्दिनँ त, किनभने रणबहादुर शाहको पालामा चाहिँ रणबहादुर शाह राजा भए पनि गिरबाण युद्धले शासन गरेको थियो। गिरबाण युद्ध नाबालकै भए पनि रानीहरूले शासन गरे, राजेन्द्र लक्ष्मीले गरेको छ त्यहाँ। अनि अर्को चाहिँ भीमसेन थापा छन्, माथवर सिंह थापा छन्, बलभद्र कुँवरहरू, यिनीहरूले गरे जबसम्म सुगौली सन्धि भएन। कसरी युद्ध लड्ने, कसरी शत्रुसँग हामीले चाहिँ मुकाबिला गर्ने, कसरी कूटनीति निर्माण गर्ने, केही कुराहरू अघि अनुमाजीले चाहिँ दिव्य उपदेशमा भनिसकेको हुनाले म त्यही कुरालाई चाहिँ रिपिट गर्न चाहन्न। एउटा कुरो भनिएको छ, राजा चतुर भया सिपाही र रैती हात गरिराख्नु। राजाका लागि दुईटा चिज महत्त्वपूर्ण छ भनेर भनेको छ। एउटा सिपाही, एउटा रैती। रैती भनेको जनता हो है। रैतीको परिभाषा हिजो आज अर्को लगाइने गरिएको छ, वास्तवमा त्यो होइन। रैती भन्नुको अर्थ जनता हो। राजा चतुर भया सिपाही र रैती, सिपाही भनेको त सेना हो, हात गरिराख्नु। यो दुईटालाई चाहिँ आफ्नो ग्रिपबाट बाहिर निस्कन नदिनु, खिचिराख्नु। मलाई यो हुँदै जाँदाखेरि केही मान्छेहरूसँगको पुराना मान्छेहरूसँग चाहिँ के रहेछ, मान्छेले कसरी भोगेर आएछन् भनेर चाहिँ म देशको केही केही भागमा घुमेर केही बुढा मान्छेहरूसँग चाहिँ मैले अनुभव सेयर गर्ने गरेको थिएँ क्या। मलाई यो सम्झँदाखेरि चाहिँ मलाई त्यसलाई अहिले सम्झन मन लागेको छ। राजा महेन्द्र कहिलेकाहीँ चाहिँ राजा हो भन्ने नचिनिकन बाहिर निस्किने अरे। गएर भरतपुरमा दियालो बङ्गला एकजना चाहिँ भीमफेदीका मान्छेले मलाई सुनाए, बुढा मान्छेले, यो एउटा चिया पसल चलाएर बसिरहेको, त्यहाँ विभिन्न खालका मान्छेहरू आएर चाहिँ चिया खाने ओर्ने गर्ने, राजा रानी पनि कहिलेकाहीँ जान्थे, राजा जाने विशेष गरेर, तर नबोलिकन फर्केर आउने, चिया खाने नबोलिकन कुरा सुन्ने सुन्ने फर्केर आउने। 15 साल 16 सालको चुनाव सकिएको थियो। सकिसके पछाडि चाहिँ व्यापक रूपमा बहस कहिलेकाहीँ हुन्थ्यो अरे, त्यहाँ छलफल हुन्थ्यो अरे मान्छेको, होइन यी पार्टीका मान्छेहरूले त सबै सिद्ध्याए, सबै सके, यो देश चाहिँ खत्तम बनाए भनेर। 17 साल आयो, 17 साल आएपछि त पार्टीमाथि त प्रतिबन्ध लाग्यो। 18 साल वैशाखमा राजा त्यसै गरेर चाहिँ अब त्यो उ गर्दै गर्दै चिया पसलमा गएर चाहिँ चिया खाएर सोधे अरे, यहाँ पहिला पहिला म आउँदा त यस्तो सुन्थेँ, अहिले छन् छैनन् ती मान्छे भनेर। के भने अरे त्यहाँको मान्छे, एउटा मान्छे फ्याट्टा बोल्ने मान्छे थियो अरे, उसले के सुनायो अरे भनेदेखि के भन्यो अरे भने, अहिले त गाउँमा त आनन्द छ भनेर भने, किन कसरी आनन्द हो? ती फटाए जति सबै पञ्च भएर माथि गइहाले राजधानी, ती फटाए जति गइहाले, यहाँ तल त आनन्द छ, शान्ति छ। यसले के बुझाउँछ? मैले बुझेको है, मैले गलत बुझे पनि हुन सक्छु, मैले बुझेको राज्य सत्ताको चरित्रमा परिवर्तन आउनुपर्छ। फटाले त जहाँ पनि घेरदार छन् नि, त्यो मान्छे एउटा मान्छेको त्यो उसको अनुभव हो। उसले जे बुझेको थियो, उसले आफ्नो लेभलबाट जे बुझेको थियो त्यो त सत्य बोल्यो होला नि त त्यहाँ। अब पृथ्वीनारायण शाहलाई सम्झँदाखेरि पृथ्वीनारायण शाहले चाहिँ पृथ्वीनारायण शाहको भाषाको कुरा एकीकरणमा एउटा कुरो भाषाले महत्त्वपूर्ण भूमिका खेलेको छ। म यो कुरो भन्छु, पृथ्वीनारायण शाहको राज्य गोर्खा राज्य, गोर्खा राज्य कुनै समयमा त्यहाँ खस राज्यभित्रको राज्य थियो।
गोर्खा स्वतन्त्र राज्य थिएन। त्यसको एउटा राजधानी सिन्जामा थियो, एउटा चाहिँ दुल्लु दैलेखमा थियो। समरकालीन त्यो चाहिँ दुल्लु दैलेखमा हुन्थ्यो, समरकालीन चाहिँ माथि सिन्जामा हुन्थ्यो, अनि त्यो विन्टर सिजनमा चाहिँ दुल्लु दैलेखमा हुन्थ्यो। त्यो राज्य विखण्डन भएर 22 24 राज्य निर्माण हुँदाखेरि गोर्खा पनि राज्य निर्माण भएको छ। लमजुङ छुट्टै राज्य भयो, लमजुङबाट गएकै शाह वंशको त हो गोर्खा पनि, द्रव्य शाहको, नरहरि शाह र द्रव्य शाह दुईटा दाजुभाइ। अब त्यो खस राज्य, खस खस भन्छन्, खस भन्दाखेरि वास्तवमा त्यो अब कश्मिरी शब्दबाट चाहिँ आएको खस हो त्यो, टिबेटतिरबाट आएको नागराजाले चाहिँ शासन स्थापित गरेको। अब यहाँ खस चाहिँ छेत्री बाहुनलाई भन्छन्, यो कसरी भयो मलाई पनि थाहा छैन, म चाहिँ त्यो खस स्वीकार गर्दिनँ। किनभनेदेखि त्यो उतातिरबाट आएको नागराजाले, टिबेटतिरबाट आएको नागराजाले शासन गरेको छ, त्यो खस स्टेट, अनि छेत्री बाहुन चाहिँ खस कसरी हुन्छ? यो खसै होइन, म त त्यही भन्छु। अब त्यहाँ चाहिँ शासन स्थापना गर्दाखेरि उसको शासन त काश्मीरदेखि चाहिँ त्रिशुलीसम्म फैलिएको थियो, त्यो सबै राज्य त उसको अधीनमा थियो। त्यसले दुईवटा कुराको उपलब्धि दिएको छ। त्यो दुईवटा उपलब्धि के हो भनेदेखि सेनाको बटालियन निर्माण गर्ने र एउटै भाषा चलाउने। पृथ्वीनारायण शाहले चलाएको होइन एउटै भाषा, सिकेको चाहिँ हो त्यहाँबाट। एउटै भाषा चलाउने, तपाईँ हेर्नुहोस् त्यहाँदेखि लिएर आसामसम्म पुगेका नेपालीहरूको भाषा एउटै छ। गोर्खालीले कहाँ सजिलो हो त भनेर भन्दाखेरि जब पृथ्वीनारायण शाह पूर्व आक्रमणमा गए, राईहरूको बस्तीमा, लिम्बूहरूको बस्तीमा पनि बोल्ने त नेपाली नै छ नि त। त्यसले के देखाए, एकीकरण अभियानलाई सहज बनायो, बुझ्ने भाषा बुझ्ने मान्छेहरू भए, छुट्टै भाषा बोल्नु परेन। त्यो जर्मनी एकीकरण हुँदाखेरि एल्सस र लरेन्स लिए जस्तो, बिस्मार्कले लिए जस्तो सङ्कट भोग्नु परेन, किनभने भाषा र जातिको भिन्नताले गर्दाखेरि त्यो अप्ठ्यारो थियो। त्यो चाहिँ त्यो भाषा नेपाली भाषा त पूर्वसम्म जाँदाखेरि पनि त्यही नेपाली भाषा छ त। उनीहरूले अगाडि नै डेभलप गरिसकेका थिए, विस्तार गरिदिइसकेका थिए भाषाको। एउटै भाषा चलाउने भनेर त त्यहाँबाट सुरु भएको। त्यो एकीकरणमा जाँदाखेरि जे सहजता गोर्खालीहरूले पाए त्यसको अनुभव त गोर्खालीसँग मात्रै थियो। जब नेपालमा नेपालको इतिहास लेख्न थालियो 2007 साल पछाडि, त्योभन्दा अगाडि त अङ्ग्रेजले लेखिदिए, अरूले लेखिदिए इतिहास। फादर जिसेपीले के इतिहास लेखे म जान्दिनँ, नेपालीले लेख्न थालेको नेपालको चाहिँ इतिहासको कुरो म गर्दैछु। त्यसपछिको इतिहास लेखाइमा चाहिँ त्यतिखेर चाहिँ त्यसका सामग्रीहरू, त्यसको अनुभव त कोसँग थियो? मजबुत अनुभव भनेको दरबारसँग थियो। विद्वानहरूलाई राखेर राजा महेन्द्रले पढ्न थालेपछि सिकेको त्यहाँबाट, अनि लाउँछन् यसको चार्ज राजा महेन्द्रलाई। राष्ट्रिय एकताको प्रतीक हो त्यो भाषा भनेको, त्यो भेष भनेको, त्यो भूषा भनेको चाहिँ त्यो राष्ट्रिय एकताको प्रतीक हो। त्यो त उहिले खस स्टेटदेखि त्यो बेलादेखि चाहिँ त्यो कुरो चलेर आएको छ। सिक्यो त्यहाँबाट, सिकेर राम्रो कुरालाई अनुभूति गर्न, राष्ट्रिय एकीकरण गर्न, राष्ट्रिय एकतालाई बचाएर राख्नका निम्ति कसैले प्रयोग गर्छ भने त्यो नराम्रो हो। विरोध कहाँबाट आयो? जब पृथ्वी नारायण शाहको विचारमा आउँदाखेरि, एकीकृत हुँदाखेरि नेपालीलाई चलाउन नेपालमा गन्जागोल गर्न सकिँदैन, नेपालीलाई चाहिँ अप्ठ्यारो अवस्थामा पार्न सकिँदैन। यहाँभित्र आफ्नो आजको साम्राज्यवाद भन्छु म फेरि, आजको साम्राज्यवादले खच्याङ मच्याङ गर्न पाउँदैन, अस्थिरता जति क्रिएट गर्यो यति यहाँबाट फाइदा लिन सकिँदैन भनेर अनि पृथ्वी नारायण शाहलाई गाली गर्ने चलन यो अवस्थामा, यो अहिलेको अवस्थामा आयो। हामीले यदि पृथ्वी नारायण शाहलाई गाली गर्ने, जसले गाली गर्छ, जसले यो गलत गर्यो भनेर भन्छ भने हामीले नेपाली हौँ नभनिदिउँ न, नेपाली हौँ किन भन्ने? यदि त्यो गर्ने हो भने नेपाली हौँ भनेर भन्नै हुँदैन।
बुझेर गरेको हो कि नबुझेर गरेको हो कि कोही ठाउँमा त कहिले त पृथ्वीनारायण शाहका शालिग पनि तोडिए। म इतिहासको विद्यार्थी, आफू एउटा विद्यार्थी भएको नाताले मैले जे बुझेको राष्ट्रप्रतिको अवस्था, राष्ट्रिय एकता कसरी बचाउने भन्ने कुरोको महत्त्वपूर्ण कुरा हो। अघि अनुमा बहिनीले भन्नुभयो, खानी भएका ठाउँमा खानी भए घर अर्को ठाउँमा सारेर खानी चलाउनु कसका लागि? ऊ आज बल्ल बल्ल एउटा पेट्रोल खानी चाहिँ के अरे ग्यास खानी काहीँ चाहिँ खोतलिँदैछ दैलेखमा। पहिला हामी पढ्दाखेरि हामीले पढेका छौँ, अब्रक खानी थियो, फलाम खानी थियो, तामा खानी थियो, पित्तल खानी थियो। ऊ त्यहाँ भोजपुरमै थियो पित्तल खानी। कहाँ गए ती खानीहरू? हामी के गर्दैछौँ आज थाहा छ? पृथ्वीनारायण शाहको विचारका विरुद्ध किन जाने भनेर भन्नेहरूलाई म एउटा जवाफ छु। के गर्दैछौँ? यहाँ केही उद्योग धन्दाहरू स्थापित भए। त्यो राजा महेन्द्रको पालामा 10 वर्षको कार्यकालमा, केही पछि वीरेन्द्रको पालामा दुई चारवटा थपिए। पछि आर्थिक रूपमा उदारवाद भन्छ नि, म उदारवादसँग विश्वास गर्दिनँ। तपाईँहरू कति उदारवादलाई समर्थन गर्नुहुन्छ, मेरो चाहिँ विरोध छ। म राष्ट्रिय पुँजीको संरक्षण गर्नुपर्छ भन्छु, उदारवाद होइन। राष्ट्रिय पुँजीको संरक्षण नगरिकन उदारवादले कामै गर्दैन। राष्ट्रिय पुँजीको संरक्षण हाम्रो पहिलो दायित्व हो। यहाँ उद्योग धन्दाहरू, कल कारखानाहरू चाहिँ स्थापित गरे राजाहरूले। उद्योग धन्दा त्यो कल कारखाना भइसकेपछि यहाँ त बेरोजगारी त सिर्जना भयो। बेरोजगारी सिर्जना भएपछि रोजगारीका लागि मान्छे चाहिँ विदेश बेचिन थाले। हुँदा हुँदा शरणार्थी पनि बेचिए। पृथ्वीनारायण शाहको आज जन्म जयन्ती हामी मनाउँदैछौँ। राष्ट्रिय एकता र एकीकरणको हिसाबले चाहिँ म चाहिँ सम्झिँदैछु। अनि यहाँका मान्छे युवा शक्ति चाहिँ विदेश पलायन भए। अर्को कुरो देश बिगार्नुपर्छ भनेदेखि एउटा चिज बिगार्नुपर्छ, त्यो शिक्षा प्रणाली। शिक्षा प्रणालीलाई त्यही अनुसारले चाहिँ प्रहार गरियो। त्यो प्रणाली प्रहार हुँदा हुँदा गर्दा त्यहाँ विद्यार्थीहरू पनि अब त अहिले त बाहिर, त्रिभुवन विश्वविद्यालयको विद्यार्थी 10 वर्ष अगाडि 10 लाखभन्दा बढी थिए, आज 4 लाख पनि छैन। देशभरिका विद्यार्थीहरू 6 लाख छैनन्, देशभरिका युनिभर्सिटीका विद्यार्थीहरू। विश्वविद्यालय त थपिया छ नि, किन थपियो विश्वविद्यालय? मलाई लाग्छ हुन्छ होला, अब पार्टीका कार्यकर्तालाई भर्ती गर्नु पनि पर्यो होला, केही उसलाई त राख्नु पर्यो होला। तर यदि ती मान्छे अहिले यहाँ हुन्थे भनेदेखि तपाईँको आजको परिवेशमा यो अवस्थामा यो उदारवादले जकडेको बेलामा उदारवादको ठाउँमा आज त दलाल पुँजीवाद आएको छ। यो सरासरी पृथ्वीनारायण शाहको विचारको खिलाफमा छ। र त्यतिखेर गोर्खाली कहिलेकाहीँ सम्झिनुपर्छ सांस्कृतिक रूपमा गोर्खालीहरू चाहिँ विभिन्न ठाउँ ठाउँका त्यो गोर्खाली राजाहरू विभिन्न ठाउँका ठाउँ ठाउँका नाचगानहरू झिकाएर हेर्ने ओर्ने गर्थे अरे, एकअर्काबाट सांस्कृतिक आदान प्रदान पनि गर्ने, सिक्ने पनि गर्थे अरे। अहिले त त्यो हुँदैन, त्यो गऱ्यो भने मेरो भन्नुपर्छ, सामूहिक हुँदैन त्यो। हामी कहाँतिर कतातिर जाँदैछौँ? पृथ्वीनारायण शाहको विचारबाट आजका दिनसम्म पृथ्वीनारायण शाहले निर्माण गरेको यो राष्ट्र आजका दिनसम्म केही न केही कुनै न कुनै उपायबाट बाँचेर आएको छ, बचेर आएको छ। तर अहिले यस बेला हाम्रो देश सङ्कटमा छ। पछि बोल्नु होला माननीयज्यूले, तर यस बेला गम्भीर मोडमा परेको छ। बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ बडो गाह्रो छ। कहिले पूर्व छचल्किन्छ, कहिले पश्चिम छचल्किन्छ, विखण्डनको बिउ मात्र रोपिएको छ। मैले बुझ्नु पर्दाखेरि म अलिकति भनौँ, एकजना पूर्वतिरको साथी, पाँच थरको साथी विद्यावारिधि गर्नका निम्ति डिन अफिसमा आउनुभयो। केमा गर्नुहुन्छ भनेर मैले सोधेँ। यो अहिलेको समावेशी संरचनामा गर्नु पर्यो भनेर भन्नुभयो। ल गर्नुहोस्, यो चाहिँ राम्रै कुरो हुन्छ भनेर चाहिँ मैले सुरु गर। पछि गर्दै गर्दै लिएर जाँदाखेरि चाहिँ के भयो भनेदेखि यो समावेशी संरचना जुन तरिकाले आएको छ यो ठिक छैन, यसले गरिबको भाग खोस्यो भन्ने उहाँको रिजल्ट आयो, हो कि होइन? राजनीतिक कर्मीहरूले यसलाई सोच्ने हो, म धेरै भन्दिनँ। उहाँको रिजल्ट चाहिँ त्यो आयो। केही केही साथीहरू अहिले समाजवादमा गर्दै हुनुहुन्छ, त्यो समाजवाद भनेपछि चाहिँ फेरि मेरो टाउकामा आइलाग्दो रहेछ, त्यहाँ पनि किन आउँछ थाहा छैन। संविधानमा समाजवाद राखेको छ, अरू धाराले समाजवाद कहीँ पनि हेर्दैन, संविधानको धाराले कहाँ हेर्छ भन्दाखेरि विकृति देखाउँछ। तपाईँ एउटा कुरो ख्याल गर्नुहोला, म अन्तिममा जाँदैछु, धेरै भन्दिनँ। जबसम्म यो मुलुकमा संसदीय व्यवस्था रहन्छ, अहिलेको संविधान जबसम्म कायम रहन्छ, यो मुलुकको हित हुँदैन, पृथ्वी नारायण शाहको विचार लागू हुँदैन, यसले हामीले देश बचाउन सक्दैनौँ। ए बचाउने हो भनेदेखि यो संविधान खारेज हुनुपर्छ। धन्यवाद।